आज हाम्रो यो आउँदो गरेको विवाह पञ्चमी को शुभ उपलक्ष्यमा हाम्रो रोयल कपद्वारा आयोजित मलंगवा नगरभित्र रहेको विभिन्न मठ मन्दिर सरसफाई तथा हाम्रो मलंगवा जनसागरभित्र रहेको सरसफाई कार्यक्रममा आज हामीहरू यहाँ छौँ। हामीहरूले एउटा सन्देश दिन के खोजिरहेको छौँ भन्दाखेरि हामी आफ्नो घरभित्र मात्रै सरसफाई गरेर हुँदैन, त्यो सरसफाई गरेर हामी बाहिर जुन फाल्छौँ त्यो हाम्रै वातावरण हो, त्यो बाहिर पनि हामीले सरसफाई गर्नुपर्छ। हाम्रो बाटो छ, तपाईँको बाटोघाटोहरू छ, मठ मन्दिरहरू छ, यो हाम्रो धरोहरहरूलाई बचाउने एउटा जनचेतनामूलक कार्यक्रम हामीहरूले आज गऱ्यौँ र यो निरन्तर चलिरहन्छ। यो हामी पनि चलाउँछौँ र हामी एक्लै पनि केही गर्न सक्दैनौँ। हाम्रो समाज जबसम्म यो सरसफाइमा उठ्दैन तबसम्म हामी चाहिँ केही पनि गर्न सक्दैनौँ। एक व्यक्तिले कहिले पनि परिवर्तन हुँदैन। त्यसैले परिवर्तनको लागि सम्पूर्ण समाज मिलेर एक ढिका हुनुपर्छ र सरसफाई यदि हामीले गरेनौँ भने भविष्यमा आउने सन्ततिमा हामीले कुनै त्यस्तो मेसेज दिन सक्दैनौँ, जसको कारणले गर्दा हामीहरूले पटक पटक रोगहरू खेप्नु परेको भइरहेको छ। त्यस्तै हाम्रो अभियान हो, हाम्रो अभियान मलंगवा नपा स्वच्छ बनाउने। धन्यवाद।
वर्ल्डलिङ्क रेफर गर्नुहोस्। दुवैजनालाई एक एक महिना फ्री इन्टरनेट र नेट टिभी सब्सक्रिप्सन पाउनुहोस्। वर्ल्डलिङ्क रेफर अफ।
हाम्रो यो रोयल कप भनेपछि 16 वर्ष मुनिका बच्चा, हामीले भन्छौँ सरसफाइ भनेपछि मम्मीले गर्ने हो, होइन, मम्मीले होइन बाबुहरूले पनि गर्नुपर्छ। हामी त्यही भन्नाले सिकाउनको लागि भन्नाले यहाँ लिएर आएको कि भन्नाले एक दिन भए पनि लाज लाग्छ होइन, लाज नमानौँ न, यो सोसाइटी भनेको हाम्रै हो, सबैजना हामी चिनेकै मान्छे हो। त्यही कारण हामी लाज नमानी यदि फोहोर छ भनेपछि आजदेखि सुरु गरौँ न, अलिकति भए पनि चेन्ज हामीले ल्याउनु पर्ने हुन्छ। त्यही कारण यो विवाह पञ्चमीलाई पारेर हामीले भन्नाले बच्चाहरूलाई पनि भन्नाले अब अलिकति मोटिभेसन होस् भनेर हामी सबैले भन्नाले निम्तो गरेर अनि सुरुवात मात्रै हामीले गरेको, अब यो निरन्तर भन्नाले भइराख्ने कुरा हो।
विवाह पञ्चमीको शुभ उपलक्ष्यमा मलंगवा नगरभित्र रहेको विभिन्न मठ मन्दिर, जनसागर बजारहरू हाम्रो यो सरसफाइ अभियानको कार्यक्रम हामी यस्तै जनचेतना कार्यक्रम पटक पटक गर्दै गइरहेका छौँ। तर हाम्रो यो नगरमा स्वच्छ अभियान चलाउनको लागि सबभन्दा पहिला फर्स्ट व्यवस्थित गर्नु पर्यो। त हाम्रो व्यवस्थित गर्नको लागि के छ कि हाम्रो एउटा हुन्छ लिक्विड पदार्थ फोहोर, एउटा सुक्खा फोहोर हुन्छ होइन, दुई टाइपको फोहोर हुन्छ। त हाम्रो मलंगवा नगरपालिकाको 12वटा वार्ड छ, 12वटै वार्डमा फोहोर व्यवस्थापनको लागि दुई दुईवटा डस्टबिन हालिदियो भने हाम्रो टोल टोलमा हुन्छ नि, एउटा 4वटा 5वटा घरलाई मर्ज गरेर त्यहाँ डस्टबिन हालिदिने। अब 4वटा 5वटा घरको के हुन्छ, फोहोर जति पनि छ त्यो त्यही ठाउँमा हाल्ने। एक हप्तामा आएर त्यो हाम्रो मलंगवा नगरपालिकाको फोहोर लग्ने जुन ट्र्याक्टर हुन्छ, जुन गाडी हुन्छ, त्यो आउँछ, फोहोर लग्छ, एक ठाउँमा राखिदिन्छ। अनि एउटा रुल्स एन्ड रेगुलेसन लगाइदिन्छ कि हाम्रो जथाभावी यताउति फोहोर फाल्यो भने हामी त्यसलाई फाइन तिर्नुपर्छ, त्यसलाई फाइन लगाउँछौँ। यस्तो गर्यो भने हाम्रो मलंगवा नगरपालिका अटोमेटिक स्वच्छ हुन्छ। त त्यसको लागि मलंगवा नगरपालिकालाई, मलंगवाको हाम्रो यो प्रमुखज्यूलाई यहाँ व्यवस्थित गर्नको लागि अलि स्ट्रिक्ट हुनुपर्छ। त्यो गर्नको लागि व्यवस्थित गर्नुहुन्छ भने मलाई यसो लाग्दैन कि जथाभावी जता यताउति फोहोर हुन्छ भनेर। धन्यवाद, म यही भन्न चाहन्छु।
यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा यो रोयल कप परिवार तथा अवश्य ब्राइट फ्युचर परिवार तथा अजित कुमार शाहको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दैछु। आज रोयल कप 2081 सिजन 5 ले आयोजना गरेको सरसफाई अभियानमा विवाह पञ्चमीको शुभ उपलक्ष्यमा मलंगवा नगरभित्रका मठ मन्दिर सरसफाई कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा तथा हाम्रो सहयोगी हातहरूलाई पनि अजित कुमार शाहको तर्फबाट र रोयल कप परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु।